Now and press the bell icon. Never miss an update.
धेरै विद्यार्थीहरूले म्यासेज गरेका छन् कि सर, लोकसेवाको तयारी गर्नलाई अथवा लोकसेवामा नाम निकाल्नको लागि ह्यान्डराइटिङ नोट चाहिन्छ कि चाहिँदैन, यदि चाहिन्छ भने कसरी बनाउने, यस्ता किसिमका विद्यार्थीहरूको प्रश्न छन्। त्यस्ता विद्यार्थीहरूको लागि मेरो विचारमा ह्यान्डराइटिङ नोट बनाउन राम्रो पनि हो, नबनाउन पनि राम्रै हो। तपाईसँग कति टाइम छ, तपाईले आफ्नो पढाइमा कति टाइम दिन सक्नुहुन्छ, त्यो हिसाबले तपाईले नोट बनाउन अथवा नबनाउन दुईटैको इभ्यालुएसन गर्नुहोला। तर मेरो विचारमा लिनुहुन्छ भने नोट नबनाउनु नै राम्रो। किन? किनभने जुन टाइम तपाईले नोट बनाउनलाई लाउनुहुन्छ त्यो टाइम तपाई पढ्न अथवा घोक्नमा लाउनुहुन्छ भने त्यो राम्रो कुरा हो। अब यसको लागि गर्ने के? हिजो अस्ति पनि मैले तपाईलाई भनिसकेका छौँ। सबभन्दा पहिला तपाईले जुन तपाईलाई लाग्छ कि साँच्चै यो बुक मेरो राम्रो हो अथवा यो बुक राम्रो बुक हो भने त्यो बुकलाई तपाईले आफ्नो मेन बुकको रूपमा लिनुहोस् र मेन बुक लिएपछि त्यसलाई सबभन्दा पहिला राम्ररी एकचोटि राम्ररी पढ्नुहोस्। जुन राम्ररी यदि पढ्नुहुन्छ भने पहिलोचोटि पढ्दाखेरि पेन्सिलले अन्डरलाइन गर्नुहोस्, किनभने त्यहाँ पहिलोचोटि तपाईँलाई पढ्नुहुन्छ भने तपाईँलाई केही पनि आइडिया हुँदैन र अन्डरलाइन गर्ने बेलामा हो, होइन, म, हामी बाहेक सबैमा तपाईँले अन्डरलाइन गरिदिनुहुन्छ। तर त्यसै किताबलाई यदि दोस्रोचोटि तपाईँ पढ्नुहुन्छ भने डट पेनले लिएर पढ्ने बस्नुहोस्। किन? र जुन तपाईँलाई मेन कुराहरू लाग्छन्, यो तपाईँलाई महत्त्वपूर्ण इक्जाममा सोध्न जस्तो लाग्छ, त्यसलाई अन्डरलाइन गर्नुहोस्। पहिला जुन तपाईँले अन्डरलाइन गर्नुभएको छ त्योभन्दा सानो, अब म भन्दा पनि अलि सानोमा तपाईँ जानुहुन्छ कि यो अन्डरलाइन यो महत्त्वपूर्ण छ भनेर तपाईँलाई लाग्छ। तेस्रोचोटि त्यही किताबलाई राम्ररी पढ्नुहुन्छ भने अब तपाईँ हाइलाइटर लिएर पढ्न बस्नुहोस्। अब तपाईँ के पाउनुहुन्छ, जुन हामीले अगाडि जुन डट पेनले लगाएका थियौँ त्यसभन्दा पनि कममा हामी हाइलाइटिङ गर्छौँ। किन? किनभने तपाईँलाई अब के के महत्त्वपूर्ण छन्, अब प्रिभियस इयरको क्वेसनहरू पनि तपाईँ हेर्न सक्नुहुनेछ त्यसै बिचमा, र तपाईँलाई यो लाग्छन् कि होइन यो महत्त्वपूर्ण छन्, यो इक्जाममा मलाई सोध्न सक्ने छ, यस्ता किसिमको तपाईँलाई भावना आउँछन् र तपाईँ अगाडिभन्दा सानोमा तपाईँ अन्डरलाइन गर्नुहुन्छ। यसरी तपाईँ पढ्नुहुन्छ भने तपाईँलाई सजिलो के हुन्छ, जुन तपाईँलाई लेख्नमा टाइम लाग्छ त्यो समय तपाईँ घोक्नमा लगाइदिनुहुन्छ, बुझ्नमा लगाइदिनुहुन्छ, यो तपाईँलाई टाइम सेभिङ हुन्छ। धेरै बच्चाहरूले जसरी हाम्रा यहाँका नेपालमा युवा मञ्च, गोरखापत्र, नेपाल पत्रिका के के छन्, अरू पत्र पत्रिकाहरूमा पनि क्वेसनहरू सोध्ने गर्छन्, समसामयिक घटनाहरू राखेका हुन्छन्। धेरै विद्यार्थीहरूले के गर्नुहुन्छ कि हातले लेख्ने गर्नुहुन्छ, धेरै विद्यार्थीहरूले फोटोकपी नै युज गरिहाल्नुहुन्छ। मेरो विचारमा फोटोकपी अथवा त्यो पत्रिका नै किनेर तपाईँले पढ्दाखेरि राम्रो हुन्छ। किन? किनभने त्यो जुन टाइम सेभिङ छ त्यो बडा महत्त्वपूर्ण हुन्छ र त्यसमा जुन महत्त्वपूर्ण छ त्यसलाई तपाईँले अन्डरलाइन गरिदिनुहोस्, तपाईँलाई टाइमको सेभिङ हुन्छ। मेरो विचारमा त यो थियो कि तपाईँहरूले त्यो जुन तपाईँ नोट बनाउनमा समयको लाउनुहुन्छ त्यो समय जुन छ त्यो तपाईँ घोक्न अथवा बुझ्नमा पढ्नमा लगाइदिनुहुन्छ भने तपाईँलाई सजिलो हुन्छ। होइन, धेरै बच्चाहरूको सानैदेखि नोट नबनाइकन रमाइलो लाग्दैन पढ्नमा, त्यस्ता बच्चाहरूको लागि मेरो के सल्लाह छ भने तपाईँले एउटा साइन्टिफिक तरिकाले नोट बनाउनुहोस्। नोट बनाउनै पर्यो भने साइन्टिफिक एउटा जुन सिस्टमेटिक नोट छन्, जुन तपाईँको वैज्ञानिक तरिकाले नोट बनाउने गर्नुहुन्छ भने तपाईँलाई सजिलो हुन्छ। अब त सर साइन्टिफिक तरिकाले कसरी नोट बनाउने? त साइन्टिफिक तरिकाले नोट बनाउनलाई तपाईँलाई केही प्रक्रियामा जानुपर्ने हुन्छ। बढी किताब फेरि नलानुहोस्, बढी किताब फेरि तपाईँ लिनुहुन्छ भने कन्फ्युजन बढी हुन्छ र एउटा किताबले के लेखेका हुन्छन् अर्को किताबको मेल हुँदैन, अर्को कुरा त्यो टाइम कन्ज्युम्सन पनि तपाईँलाई बढी खान्छ। त्यसैले गर्दा दुईवटा किताब लिनुहोस्, अरू एउटा सरको राम्रो कुनै सरले नोट लेखाउनु भएको छ भने त्यो नोट लिनुहोस्। त सरले जुन दुईटा जुन तिनवटा तपाईँले मेटेरियल लिनु भएको छ, अरू त्यो दुईवटा इम्पोर्टेन्ट कुराहरू कुनै बुक्स तपाईँलाई लाग्छ भने त्यो बुक्स अथवा नोट राख्नु, छैन भने तिनवटा भए सफिसियन्ट हुन्छ। एउटा तपाईँको मेन बुक जसलाई तपाईँले आधार मान्नुहुन्छ, जसलाई तपाईँलाई लाग्छ होइन साँच्चै बुक राम्रो हो र यसलाई मलाई पढ्नुपर्ने हुन्छ, त्यो एउटा बुक लिनुहोस्। त्यसपछि एउटा असिस्टेन्ट बुक लिनुहोस्, भन्नाले त्यसपछिको तपाईँलाई जुन राम्रो बुक लाग्छ त्यो किताब लिनुहोस्, दुईटा किताब र अर्को जुन सरले दिएका नोट छन् त्यसलाई तपाईँ लिइहाल्नुहोस्। अब तपाईँ गर्ने के हो, त्यसमा मेन बुक जुन छ त्यसलाई दुईचोटि राम्ररी डट पेन लिएर के अरे त्यसलाई पढ्नुहोस् अथवा पेन्सिल लिएर पढ्नुहोस्। जुन जुन तपाईँलाई महत्त्वपूर्ण लाग्छ त्यसलाई अन्डरलाइन गर्दै जानुहोस्, दुईचोटि पढ्नुहोस्। त्यसपछि के गर्नुहोस् कि जुन अर्को एसिस्टेन्ट बुक छ त्यसलाई पुरै नपढ्नुहोस्। जुन टपिक्सको तपाईँले नोट बनाउँदै हुनुहुन्छ त्यो टपिक्सको एसिस्टेन्ट बुक्स बाट पनि पढ्नुहोस् र नोट लेख्ने बेलामा मेन कुराहरू जुन छ त्यो तपाईँ आफ्नो मेन किताबबाट लेख्नुहोस् र जुन अरू महत्त्वपूर्ण तपाईँलाई लाग्छ त्यो टपिक्स अन्तरको असिस्टेन्ट किताब अथवा सरले लेखाउनु भएको छ त्यो किताब नोट त्यसबाट के गर्नुहोस्, सार्नुहोस्। अब यो होइन कि किताबको जस्ताको त्यस्तै सार्ने, आफ्नो भाषामा सार्ने गर्नुहोस्। यसले तपाईँले के गरिदिन्छन् कि सजिलो बनाइदिन्छ र कन्टेन्टहरू ठाउँमा आइहाल्छन्। अर्को कुरा, अब लेख्ने के, लेख्ने जुन हामी प्रक्रिया छन्, लेख्ने के त सबभन्दा माथि जुन तीनवटा खण्ड तपाईँ बाँड्नुहोस्। पहिलो खण्डमा के गर्नुहोस्, बेसिक कन्सेप्ट, त्यो टपिक्सको जुन बेसिक कन्सेप्ट छ त्यो माथि लेख्नुहोस्। त्यो पनि फेरि बडी डिस्क्रिप्सन नगरिकन ठिकठाक जुन तपाईँलाई आवश्यकता छन्, जुन महत्त्वपूर्ण छन् त्यसलाई के गर्नुहोस्, बेसिक कन्सेप्टहरू त्यहाँ माथि लेख्नुहोस्। त्यसपछि तल बिचमा, त्यसभन्दा तल के गर्नुहोस्, जुन महत्त्वपूर्ण पोइन्टहरू लागिराखेका छ तपाईँलाई, जुन होइन यो मेरो इक्जामको लागि सजिलो छ, सही छ, त्यो तपाईँ के गर्नुहोस्, त्यसभन्दा तल जुन छ त्यो खण्डमा बिचमा जुन छ पोइन्ट वाइज लेख्ने गर्नुहोस्। त्यसपछि जुन छ के समसामयिक कुराहरू जे होलान् त्यो टपिक्स अन्तर्गतका, त्यो कुरालाई तेस्रो खण्डमा तपाईँ लेख्नुहोस्। यसले तपाईँलाई के गरिदिन्छन् कि इक्जामको बेलामा सजिलो हुन्छ। र चौथो ठाउँ, यो तीनवटा प्रक्रिया, पहिलो बेसिक कन्सेप्ट जुन, त्यसपछि महत्त्वपूर्ण पोइन्टहरू, त्यसपछि त्योसँग सम्बन्धित जुन के अरे समसामयिक छ त्यो, र त्यसपछि ठाउँ खाली छोडिदिनु होला। एक पेज अथवा केही ठाउँ जति जुन जुन हिसाबको टपिक्स हुन्छ त्यो हिसाबले केही पेज अथवा केही ठाउँ छोडिदिनुहोस्, खाली छोडिदिनुहोस्। किन छोडिदिनुहोस्? पछि जब तपाईँ कहीँ पढ्नुहुन्छ कुनै महत्त्वपूर्ण कुराहरू, त्यो कुराहरूलाई तपाईँले के गर्नुहुन्छ, कभर गर्नलाई तपाईँलाई त्यहाँ लेख्नलाई सजिलो भइहाल्छ। त्यसैले गर्दा त्यहाँ तपाईँले गर्ने के कि जुन महत्त्वपूर्ण कुराहरू छ त्यसलाई तपाईँले त्यहाँ लेख्न सक्नुहुन्छ, खाली ठाउँमा जुन तपाईँलाई छुटिएका छन् त्यो कुराहरू त्यहाँ लेख्ने हो। तर नोट बनाउन बेलामा विद्यार्थीहरू अलि सतर्क पनि बस्नुहोला, किनभने उसको जीवनको सवाल हो, जीवनको कुरा हो भने त्यसैले गर्दा उसलाई यो लाग्छ कि यो यस्तो छ कि यो किताब पनि लिदिए पनि हुन्छ, यो किताब पनि लिदिए पनि हुन्छ। ओभर सेन्सिटिभ बच्चा भइहाल्छन्। ओभर सेन्सिटिभ कहिले पनि नबन्नुहोस्। कमसेकम जुन तपाईँले दुईटा किताबमाथि विश्वास गर्नुभएको छ त्यो दुईटा किताब र अर्को जुन नोट बाट तपाईँ लेख्दै हुनुहुन्छ त्यसमाथि विश्वास गरेर कमसेकम लेख्ने गर्नुहोस्। दोस्रो कुरा, पुरै सिलेबस जुन छ त्यो सिलेबसको नोट तपाईँले बनाएर केही खास टाइमको अनुपयोग नगरिदिनुहोस्। जुन जति सिलेबस छ पुरै सिलेबस नबनाउनुहोस्, जुन महत्त्वपूर्ण टपिक्सहरू छ त्यो टपिक्सहरूको मात्रै नोट बनाउने गर्नुहोस्। र लास्टमा धैर्यता राख्नुहोस्। धैर्यता किन राख्नुहोस्? किनभने कति विद्यार्थीले एक दिनमै दुईवटा तिनवटा टपिक्सको नोट बनाइहाल्छौँ, त्यस्तो कहिले पनि नगर्नुहोस्। किनभने धैर्यता यदि तपाईँले राख्नु भएन भने हतारमा लेख्नुहुन्छ भने धेरै पोइन्ट छुट्न जान्छ र फलस्वरूप तपाईँलाई इक्जामको जुन पोइन्ट छ त्यही छुट्न जान्छ। त्यसैले गर्दा धैर्यता राख्न अति जरुरी हुन्छ। यसबाट नोटबाट तपाईँलाई एउटा दुईटा फाइदा के छ भने जुन तपाईँलाई नोट बनाउँदै जानुहुन्छ त्यसै बेलामा तपाईँको के अरे तयारी पनि हुँदै जान्छ र तपाईँको सजिलो पनि हुन्छ। इक्जामको बेलामा जुन तपाईँले अब महत्त्वपूर्ण छ त्यसलाई हामी अन्डरलाइन गरि नै हाल्छौँ, अन्डरलाइन अथवा हाइलाइट गरि नै हाल्छौँ, जुन तपाईँलाई इक्जामको बेलामा सजिलो हुन्छ। यसरी तपाईँले यदि नोट बनाउनुहुन्छ भने तपाईँको लागि धेरै उपयोगी हुन्छ र इक्जाममा यसबाट प्रश्नको उत्तर पनि धेरै फस्छ। त्यसरी यो नोट बनाउनुहुन्छ भने यो मेरो आफ्नो जे जति तपाईँको भिजन थियो म तपाईँलाई सेयर गरेँ। हस् त धन्यवाद। तपाईँले हाम्रो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्स्नुहोला। धन्यवाद।